एक दिन त्यो कस्तो दिन भने त्यो जुन दिन भए पनि एक दिन म घरमा यत्तिकै बसिरहेको थिएँ, मेरो मोबाइलमा नयाँ नम्बरबाट मिस कल आयो। मिस कल आइसकेपछि त्यसको हाफ आवर पछि मैले हेरेँ, नयाँ नम्बर थियो। अनि मेरो बानी कस्तो छ भने कुनै नयाँ नम्बरबाट मिस कल आयो भने चाहिँ फर्काउने बानी छ, किनभने कोही मान्छे आपद विपदमा परेको होला अनि मिस कल गरेको होला। हत्तपत्त म मान्छेलाई मिस कल गर्दिनँ। कुनै बेला मेरो मोबाइलमा ब्यालेन्स भर्न नमिल्ने ठाउँ र ब्यालेन्सै नभएको उयसमा मात्रै म अरूलाई नि मिस कल गर्छु। अनि मलाई जस्तै पऱ्यो होला अरूलाई पनि भनेर मैले मेरो फर्काउने बानी छ। अनि हाफ आवर पछि मैले फर्काएँ। फर्काएपछि दुई चार रिङ गयो, गएपछि फोन उठ्यो। फोन उठेपछि छोरो मान्छेले उठाउनु भएर हेलो भन्नुभयो। अनि हेलो भने मैले, अनि हजुर कहाँबाट बोल्नुभएको भनेर भने मैले यसै गरेँ। अनि उहाँले पनि भन्नुभयो कि हजुर कहाँबाट बोल्नुभएको। मैले भने हजुरले यहाँ मिस कल गर्नुभएको रहेछ, अनि केही त्यस्तो अप्ठ्यारो परेको हो कि कोही आफन्त हो कि भनेर मैले फर्काएको भनेर भने। यसरी भनेपछि उहाँले के भन्नुभयो भने होइन मैले सही नम्बर डायल गरिनँ रहेछु, रङ नम्बर परेछ, त्यही भएर मिस कल आयो तपाईँलाई, सरी भन्नुभयो यसै गरी होइन। अनि ए हुन्छ नि त, त्यसो भए हजुरले नयाँ के भन्थ्यो सही नम्बर डायल गरेर आफन्तसँग कुरा गर्नुभयो होला भनेर मैले चट्ट फोन काटिदिएँ। यति काटेपछि उसले बोल्न खोजिरहेको थियो। फोन काटेर मोबाइल टेबलमा राखेँ, चार पाँचवटा म्यासेज सरासर आयो क्या। अनि यसो हेरेँ म्यासेजमा के लेखेको थियो भने I'm sorry, मैले रङ नम्बरबाट मिस कल गरेँ, तर तपाईँको मलाई बोल्ने स्टाइल मन पर्यो होइन, मैले तपाईँलाई चाहिँ देखेको छुइनँ, तर तपाईँले त्यो हजुर भनेर जुन सम्बोधन गरेर मलाई बोल्नुभयो नि, तपाईँको आवाज मन पर्यो, बोली मन पर्यो भनेर नेपालीबाट पनि दुई चारवटा म्यासेज अनि इङ्ग्लिसबाट पनि दुई चारवटा म्यासेज एकदमै धेरै तारिफ गरेर पठाउनु भयो। अनि मैले अनि ए कुन चाहिँ काम नपाउने मान्छे भनेर त्यत्तिकै छोडिदिएँ। अनि त्यो दिन बित्यो, भोलिपल्ट पनि म्यासेज आउँछ, मिस कल आउँछ। त्यसो गर्दै गर्दै त्यो मान्छेको म्यासेज मिस कलहरू धेरै आउनु थाल्यो। अनि मैले सोधेँ, तपाईँ किन यसरी मेरो पछि लागिराख्नु भएको छ, तपाईँ सही नम्बर डायल गरेर आफ्नो मान्छेसँग कुरा गर्नुभयो भने किन मेरो पछि लाग्नु भएको छ भनेको, मलाई कहाँ हो के हो भनेपछि मैले फल्ना फल्ना ठाउँ भने। मलाई भनेपछि त्यसो भनेपछि ऊ पनि नजिकैको रहेछ, अराउन्ड यहाँदेखि 1 घन्टा टाढा। अनि ए नजिकैको मान्छे रहेछ, कहिलेकाहीँ काम लागिन्छ, एज साथी बनाऊँ भन्नुभयो। अनि ओके, मलाई कुनै साथीको जरुरी छैन, तपाईँ आफ्नो बाटो लाग्न सक्नुहुनेछ भनेर भने। यसै गरी त्यसो भन्दा पनि नमान्ने, हर बार फोन गरेपछि मैले भने तपाईँलाई कसैले फोन गर्नु भनेर नम्बर दिएको हो कि, किन यति धेरै पछि लागेको? कुनै मान्छेलाई एक दुईचोटि गाली गरेपछि त लाग्छ नि त, हट्छ नि त त्यो मान्छे त। लाखौँचोटि जे जे आए सब गाली गरिसके, पछि लागेछ पछि लागेछ, अझै नम्बरबाट इमोमा, भाइबरमा, वाट्सएपमा सबमा जोइन भएको छ, फेसबुकमा पनि खोजेर त्यही मान्छे आएको छ। अनि अचम्म लाग्यो क्या मलाई, कति धेरै गाली गरेँ तर पनि यति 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 जाल झेल गरेर हुन्छ, इमोसनल ब्ल्याकमेल गरेर हुन्छ कि व्यावहारिकता देखाएर हुन्छ कि त्यो मान्छेले मलाई उसँग बोल्ने बनायो क्या। मैले उसको दसौँवटा मोबाइल नम्बर नेपालको ब्लक हानेको थिएँ। मोबाइलमा ब्लक हाने पनि नम्बरमा फेरि म्यासेज आउँदो रहेछ, म्यासेज टिङ्ग टिङ्ग बजेको बजेको गर्ने, दिमाग खराब।